नमस्ते, म गीताञ्जली आचार्य। अहिले चाहिँ हाम्रो अप्रिल मन्थको चाहिँ रिल च्यालेन्ज चलिरहेछ है। 8 डेजको चाहिँ रिल च्यालेन्ज चलिरहेछ। आज चाहिँ मेरो डे 8 हो र डे 8को चाहिँ टपिक के रहेको छ त भन्दाखेरि how I am building this alongside my life भन्ने चाहिँ आजको मेरो टपिक रहेको छ। हो, हामी चाहिँ महिला भइसकेपछि कति धेरै जिम्मेवारी हुन्छ होइन, एउटा एज अ मम, एउटा बुहारी होइन, र साथसाथै अझै चाहिँ हामी जब होल्डर छौँ भने चाहिँ बाहिरको ड्युटी, घरको काम कति धेरै हुन्छ। तर पनि हामीले चाहिँ यो बिजनेस चाहिँ मजाले रन गर्न सकिन्छ। म पनि होइन अहिले चाहिँ घरमै छु होइन, एउटा गृहिणी भएर चाहिँ बसिरहेको छु होइन, एउटा के भन्छ स्टे एट होम मम छु होइन। आफ्नो बच्चाको रेस्पोन्सिबिलिटी, फ्यामिलीको रेस्पोन्सिबिलिटी साथसाथै चाहिँ म स्टक मार्केटमा नै छु होइन। त्यो गर्दा गर्दै पनि होइन यो बिजनेस चाहिँ मैले मजाले रन गरिरहेको छु होइन। यो बिजनेस भनेको जुनसुकै ठाउँबाट पनि रन गर्न सकिने होइन, एकदमै अमेजिङ बिजनेस छ। यसको लागि भनेर चाहिँ हामीले बिहानदेखि होइन बेलुकासम्म चाहिँ टाइम छुट्याउनु पर्दैन होइन। यो चाहिँ एउटा पोर्टेबल बिजनेस हो। हामी चाहिँ एज अ ट्राभल गर्दा गर्दै होइन, किचनमा काम गर्दा गर्दै होइन, हामी चाहिँ अब चिया खाँदा खाँदै पनि यो बिजनेस चाहिँ मजाले रन गर्न सकिन्छ। मैले पनि आफ्नो एउटा फ्यामिली रेस्पोन्सिबिलिटी होइन, एउटा बच्चाको रेस्पोन्सिबिलिटी साथसाथै स्टक मार्केटको ट्रेडिङ गर्दै पनि मैले यो बिजनेस चाहिँ मजाले रन गरिरहेको छु। यदि हजुरहरूलाई पनि यस्तै बिजनेस गर्न मन लागिरहेको छ होइन, धेरै टाइम चाहिन्छ होला, म चाहिँ एकदमै बिजी छु, भ्याउँदिनँ, बच्चाले दिँदैन भनेर सोच्नु भएको छ भने चाहिँ त्यही कुराले चाहिँ स्टप भएर चाहिँ नबस्नुहोस्। मेन कुरा भनेको चाहिँ आफ्नो एउटा will power हो होइन। हजुरलाई केही गर्न मन लागिरहेको छ, म चाहिँ गर्छु भन्ने चाहिँ लागिरहेको छ भने चाहिँ मजाले गर्न सकिन्छ। किनकि मान्छे 24 घन्टा चाहिँ बिजी हुँदैन, 1-2 घन्टा चाहिँ फ्री टाइम हुन्छ, जुन टाइम चाहिँ हामीले सोसल मिडियामा पक्कै पनि दिएका हुन्छौँ होइन। कि त हामी टिकटक चलाइरहेको हुन्छौँ, कि चाहिँ हामीले फेसबुक नै चलाइरहेको हुन्छौँ होइन, कि इन्स्टा चलाइरहेको हुन्छौँ। त्यो टाइम चाहिँ हामी अरूको चाहिँ कन्टेन्ट स्क्रोल गर्दै स्पेन्ड गर्नुभन्दा चाहिँ आफूले नै केही प्रोडक्टिभ वेबाट आफ्नो कन्टेन्ट क्रिएसन गरेर चाहिँ बिजनेस पनि रन गर्न सकिन्छ भनेर भन्न चाहन्छु है। आजलाई चाहिँ यति नै, बाई बाई।